यो र वा र र र त भन्ने यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ?
14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया, लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, रनवेको उचाइको त्रुटि, कर छुटको अनियमितता।
यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने?
मान्यज्यू, यो मैले लेखेको होइन, यो सचिवालयले तपाईँहरू सबै टिपाएको नाम हो।
सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद।
हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको छ प्रधानमन्त्री सत्ता पक्ष।
तपाईँले बोल्दा म बोलेँ?
त्यही त, तपाईँ बोल्न दिनु।
तपाईँलाई भन्दैछु त म, तपाईँलाई बोल्न दिनलाई।
यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर ल पहिला एमाले बोल्यो, अब पर्न गयो नि त काङ्ग्रेस छेउमै हुनुहुन्छ ल।
यो सुरुवात हो, देशमा भ्रष्टाचार व्याप्त छ।
टेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरवमा पनि हेरौँ त। त्यो हुनाले यो चाहिँ टेलर यही सकौँ।
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु न पहिला।
विचित्र त के भयो भने सभापतिज्यू, अब यो समितिमा फुल समितिबाट सबै कुरा छानबिन गर्नुपर्ने अवस्था आयो। किनभने कुनै पनि फुल समितिमा कुनै विषयमा विषयवस्तु उठिसकेपछि त्यसको सानो टिम बनाएर छानबिन गर भन्छ। यो प्रचलित या मान्यता अनुसार हामीले परम्परा अनुसार गर्ने चलन छ। धेरै भेग सबै सांसदहरूले चाहिँ गरिसकेपछि यो चाहिँ लामो समय लाग्छ, सबैको तर्क वितर्क हुन्छ, कस्ट पनि खर्च हुन्छ भने विभिन्न कुरा हेरेर हामी एउटा समिति उपसमिति बनाउँछौँ। तर उपसमिति बनाइसकेपछि म आफै पनि छक्क पर्न थालेँ। यो सार्वजनिक लेखा समितिमा यो पहिलोचोटि यस्तो देखिरहेको छु। धेरै सार्वजनिक लेखा समितिमा बसेको नै अब चाहिँ धेरै भइसकेको हुन्छ, अघिल्लो पटक पनि बस्दाखेरि। त्यही भएर यो सार्वजनिक लेखा समितिप्रति गम्भीर कुरा त के छ भने कि उपसमिति अब बनाउनु पर्ने कुनै कारण छैन। किनभने उपसमितिले ल्याएको पुरा आग्रह र पूर्वाग्रह, कसलाई बचाउनु पर्ने कसलाई फसाउनु पर्ने आरोप लाग्ने गर्दो रहेछ। कसैलाई बचाएको भन्ने आरोप लाग्छ, कसैलाई चाहिँ पूर्वाग्रह तरिकाले चाहिँ दिएको नामहरू छ भन्ने किसिमको लाग्छ। भन्दा उपसमितिमा बसेका मान्यज्यूहरूसँग जो एउटा प्रश्न जन्मिसकेपछि यो सार्वजनिक लेखा समितिले उपसमिति बनाउँदा अब सबै चाहिँ फुल समिति मार्फत नै छलफल गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर पहिलो कुरा राख्न थाले। अब यस्ता धेरै उपसमिति छन् सार्वजनिक लेखा समितिमा। सार्वजनिक लेखा समितिमा यस्ता उपसमितिले अब कुनै पनि निर्णय गर्न सक्दैन जस्तो लाग्छ मलाई। अब तपाईँहरूले ल्याउनु भयो भने किन गर्ने? काहीँ न काहीँ त खोट हुन्छ, काहीँ न काहीँ तपाईँहरूको अब यहाँ धेरै बेरुजोहरूको फर्चोट गर्नुपर्ने, कतिवटा बेरुजो 9वटा उपसमिति छ, सबै बेरुजो त्यसै फर्चोट गर्नु क्वेसन त उठ्ने भयो। अब फुल समितिमा पास गर्नुपर्ने हुन्छ, फुल समितिमा पास गर्ने बेलामा क्वेसन उठाउनु पर्ने हुन्छ। भन्दा कहिले काहीँ बरु पुगेन, उपसमितिले देखेन भने त्यसलाई परिमार्जितको रूपमा सुझाव सल्लाह दिएर चाहिँ तपाईँलाई चाहिँ सम्बन्धित निकायमा पठाउने काम गर्छन्। त्यो पहिलेदेखि नै हामीले गर्दै आएको छ। त्यो अहिले चाहिँ यो मान्यता विपरीत चाहिँ अहिले छलफल सुने धेरै मानिसहरू फेरि पनि प्राविधिक बोलाउने, फेरि पनि सम्बन्धित निकायलाई बोलाउने, फेरि अर्को सचिवलाई बोलाउने, यी मान्छेहरू छन् पुराना मान्छेहरू भन्दा त छैन। अनि यो जवाब कस्तो आउला भन्दा उपसमितिले बनाएका कुराहरूमा सधैँ फरक मत राख्यो भने हामीले के भन्न खोजिरहेका छौँ भने भ्रष्टाचार भइ नै हाल्यो भन्ने पनि छैन, भ्रष्टाचार भनी भइहाल्यो भन्ने पनि छैन, गर्यो कि गरेन भन्ने कुरा। अब खुल्लम खुल्ला भ्रष्टाचार भएको छ भने यो प्रतिवेदन लेखिसकेको छ। के भन्नु पर्यो सांसदजीहरू, सबै सांसदलाई भ्रष्टाचार भएको छैन जो जो चाहिँ फरक मत राख्नुहुन्छ भने भन्नु पर्यो नि। किन सिधा सिधा चाहिँ यसो हेरो मिडियाबाट यो बोल्नु, भोलि व्यापक रूपमा ठुलो न्युज बन्छ भ्रष्टाचारको पक्षमा लाग्यो भनेर।
नबोलौँ, मनमा भित्रदेखि यसलाई बचाउन पाए, भित्रभित्र चाहिँ मनमा यो प्रतिवेदन, किनभने यसको त नियत देखिसक्यो नि। यो उपसमिति हामीले के गर्यौँ भने 30 गतेसम्ममा बस्ने उपसमितिले ल्याएको प्रतिवेदन 30 गते फुल समितिले पास गरेर हामी सम्बन्धित निकायमा पठाउने भन्दा आज 7-8 गते 7 गते हुन आँटिसक्यो भन्दा हामीले भन्न कहाँ खोजेको भने उपसमितिमाथि नै जो क्वेसनहरू जन्माइसकेपछि हामी आग्रह पूर्वाग्रह, के पूर्वाग्रह हुनु, कोसँग पूर्वाग्रह हुनु? हामीलाई न कुनै किसिमको सम्बन्ध छ, न कुनै किसिमको चाहिँ लेनादेना छ। हामीले सम्बन्धित निकायलाई बोलाएका थियौँ, सम्बन्धित निकायले छलफल गऱ्यौँ। हामी जाने, हामी प्राविधिक त होइन, तपाईँ आफै भन्नुहुन्छ कुनै उपसमिति प्राविधिक हो। त्यही भएर त उपसमितिले प्राविधिक रूपमा ज्ञान नभएको कारणले आंशिक रूपमा हामीले देखेका कुरा, हामीले भोगेका कुरा, हामीले जानेको कुरा या हामीले अनुसन्धान गरेको कुरा या हामीले अवलोकन गरेको कुरा या हामीले गएको ठाउँमा चाहिँ जो अवलोकन गरेका कुराहरू छौँ त्यो कुराको आधारमा र सम्बन्धित निकायहरूसँग छलफलको आधारमा यहाँ चाहिँ भ्रष्टाचार छ है, यो कुराको सम्बन्धित निकायले छानबिन गर। नामहरूको कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ ल कम नाम आयो अरे, धेरै नाम पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ कम पनि नाम हुनसक्छ। त्यसको चाहिँ हामीले देख्दा यसो देख्यौँ, नीतिगत रूपमा पनि नेताहरू पनि होला, अरू पनि होला, हामीले देख्दा यति देख्यौँ, तपाईँहरू चाहिँ सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान अरू पनि होला, त्यो निकायमा पठाइसकेपछि उहाँहरू डिटेल छानबिन गर्छन्। उहाँहरू डिटेल छानबिन त उहाँहरूको काम हो नि। हामीले डिटेल छानबिन गरेर सबै प्रतिवेदन त उहाँहरू त त्यसो मुद्दा तुरन्त दायर गर्नु पर्यो नि।
त्यसो भएको हुनाले यो प्रति मेरो एकदमै आपत्ति छ। यसमा एउटा सार्वजनिक लेखा समितिले एउटा निर्णय नै गरेर एउटा विज्ञप्ति नै निकाल्न म आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अघि थुप्रै प्रश्नहरू यहाँ उठेका छन्। मान्यज्यूलाई धन्यवाद, पूर्व मन्त्रीज्यूलाई। अब एउटा मिटिङमा कुरा चाहिँ भएको थियो, दुइटै हामी मान्य योगेश भट्टराई र म दुइटै हामी एउटै समितिमा भएको हुनाले नबस्ने कि भनेर उहाँले प्रस्ताव राख्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ, तर त्यो हाम्रो कुनै पनि लिखित निर्णय भएन। मान्य सभापतिज्यूले पनि त्यो निर्णय सुनाउने बेलामा कम्तीमा योगेश भट्टराईजी चाहिँ नै भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको संयोजकमा नबस्ने र प्रेम आले चाहिँ नै पोखराको उपसमितिमा नबस्ने भनेर भनिदिएको भए अझै स्पष्ट हुन्थ्यो। अब त्यताबाट कुनै निर्णय नभएको हुनाले, लिखित पनि नभएको कारणले गर्दाखेरि मगरको छोरोले आफ्नो काम त गर्नै पर्यो नि त, होइन र? नम्बर 1। नम्बर 2 चाहिँ उहाँले के प्रश्न गर्नुभयो भन्दा वन तथा वातावरण मन्त्रालयमा मन्त्री हुँदाखेरि EIA गर्यो भनेर उहाँले भन्नुभयो। अब जबकि तपाईँको एयरपोर्ट लगभग लगभग चाहिँ नि कम्प्लिट हुने अवस्थामा थियो, त्यो बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिन पर्यो, यो EIA छिटो गरिदिन पर्यो, छिटो गरिदिन पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो। अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो। अनि मैले त्यसमा रात दिन गरेर चाहिँ नि म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिँ हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि EIA को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले EIA दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भनेर म तयार छु। अर्को कुरा, त्यसपछि 78 पोस्टमा हामी आयौँ, रिटेपानी डाँडाको कुरा पनि आयो। अब हामी कुनै टेक्निकल मान्छे त होइन, अहिले हामी सबै यहाँ भनिराखेका छौँ नि लाइन लगाएर, होइन र? अब EIA पनि मेरो पालामा भइसकेपछि डिजीले के भन्नुभयो भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ प्लेन उडाउनु पर्ने मन्त्रीज्यू, उद्घाटन पनि छिटो गर्नुपर्ने छ, क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने छ, त्यही हुनाले तपाईँले चाहिँ यो चाहिँ नि ठेक्काको लागि अनुमति दिनु पर्यो भने। अनि मैले भने यो 22 अरबभित्र होइन, 22 अरबको पनि पैसा थाहा थिएन मलाई। अनि उहाँले के भन्नुभयो, यो त छुट्टै ठेक्का गर्नुपर्छ क्यानले भन्नुभयो। त्यसो भएको हुनाले चाहिँ नि उहाँले फाइल उठाएर ल्याउनु भयो, मैले त्यसलाई स्वीकृति गरेँ। तर त्यो फेरि 32 करोडको मात्रै होइन, करिब मलाई लाग्छ 68-70 करोडको चाहिँ नि इस्टिमेट गरेको थियो। त्यो ठेक्का पनि लगाइयो, ठेक्का लगाएपछि कम्पिटिसनमा बिट भयो र पछि घटेर 32 करोड जति आएको छ। त्यसलाई म के आग्रह गर्न चाहन्छु भन्दा स्वयं मान्यज्यूले अघि भनिसक्नु भएको छ, 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको चाहिँ ट्याक्स चाहिँ छुट गरिएको छ। जबकि उहाँ आफै मन्त्री हुँदाखेरि दुईवटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यो बेला भएको छ। भले उहाँले सिग्नेचर गर्नुभएको छैन होला, तर उहाँको मातहतको मन्त्रालयको सचिवले त गरेको छ नि। सुन्नु न, मन्त्रालयको सचिवले त गरेको छ नि। Taxes and duties page number 25मा छ, म पढेर सुनाउँछु मान्य सभापतिज्यू। 21.1 Foreign taxation, the prices bid by the contractor shall include all taxes, duties and other charges imposed outside the employer's country on the production, manufacture, sale and transport of the contractors, equipment, plant, material and supplies to be used on or furnished under the contract and on the services performed under the contract भनेछ। जबकि फुल ट्याक्स चाहिने पे कसले गर्नुपर्ने? कन्ट्र्याक्टरले। मान्य मन्त्रीज्यूलाई त थाहा थियो होला त्यो बेला, तर उहाँले आफै उहाँ मन्त्री हुँदाखेरि दुईवटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट त्यहाँ भएको छ। उहाँले हस्ताक्षर गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर त्यही बेलाको कुरा म गर्दैछु। त्यो हामीले डकुमेन्ट पनि हेऱ्यौँ, बिचमा नकाटौँ न भने सुनौ न आरामले। त्यसो भएको हुनाले यो चाहिँ दुईवटा चाहिँ तपाईँको चाहिँ 2 अरब 22 करोड 40 लाख रुपियाँ, 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आडमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ। त्यति मात्र होइन मान्य सभापतिज्यू, यहाँ रमाइलो कुरा के छ भन्दाखेरि 2014मा जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्रै ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन। यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला $253 छ, $253। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। 1 केजी सिमेन्टको 50 रुपियाँ यहाँ रेट राखिएको छ होइन, पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा, यो कुनै उहाँ कोहीप्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ। बहादुर त छँदैछु त म। त्यो हुनाले 50 रुपियाँ केजी सिमेन्टको भाउ त्यो बेला राखिएको छ। भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा, यो कङ्क्रिट गर्ने बेला जुन सरिया छ, सरियाको त्यो बेला रेट कति राखिएको छ भन्दाखेरि 172 रुपियाँ केजी राखिएको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिचेको छ? 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यसमा, तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि काम भएर रहेछ। त्यसो भए म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ, खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, खै मेरो आँखा केही कमजोर त छैन भनेर। यहाँ यसो हेर्दाखेरि चाइनिज अहिलेसम्म 18 लाख, बहादुरको त आँखा पनि नदेखिने भयो। यो चस्माले कामै गर्दैन। नै पक्राउनु न, ल भइहाल्यो, यही अन्दाजमै भन्छु। ल अब तपाईँ जम्मै कागज यताउता सार्नुभयो, के गर्ने अब यो? लगभग तपाईँको 18 लाख चाहिने पेसेन्जर 2023 र 2024मा आएको भनेर उहाँले भन्नुभएको छ होइन? कुन वाला? चाइनिजले भनेको छ, तर अहिलेसम्म कतिवटा फ्लाइट आएर जम्मा 30वटा मात्रै आएको छ। अब त्यो 18 लाख छैन यात्रु हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ। के त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा? जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ। हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ। चाइनिजले हाम्रो नेपालीले बोकेको जहाज पनि आफ्नो हिसाबमा लेख्दो रहेछ। यस्तो चाहिँ मूर्खता गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ 2023मा 9,04,771 जना बोकेछु भनेछ। 2024मा 9,89,852, जम्मा 18,94,623 प्यासेन्जर हामीले बोक्यौँ भनेर धाक लगाउँछ। यदि धाकै लगाउने भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस् र गएर म चाहिँ नै फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट प्यासेन्जर अहिलेसम्म बोकेको छ त्यो फ्लाइटले 2068, दाबी गर्छ 18 लाखको धाक लगाउँछ भने यो विडम्बना हो। त्यसो भएको हुनाले विज्ञप्ति निकालेर यसको प्रतिवाद गर्न एकदमै जरुरी देख्छु। र फ्लाइट प्रोसिडरको कुरा पनि अघि खुब मजाले पर्यटन मन्त्रीज्यूले भन्नुभयो, पूर्व पर्यटन मन्त्रीले, अहिलेसम्म हामीले फ्लाइट प्रोसिडर डिजाइन माग्दाखेरि 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017को अब डिजीले कहीँ घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको कुरामा हामीले डकुमेन्ट माग्दाखेरि अर्थ मन्त्रालयबाट हामीले डकुमेन्ट पाएका छैनौँ। त्यसो भने मान्य सभापतिज्यू, कहीँ हाम्रो यो समिति धेरै कमजोर त भएन? कहीँ यति बलियो लेखा सार्वजनिक लेखा समिति किन दिनदिनै कमजोर हुँदैछ? त्यसो भएको हुनाले यतातिर पनि ध्यान जाओस्। र अर्को कुरा, अघि यहाँ मूल्य वृद्धिका कुराहरू गरे, कसै कसैले बचाउमा पनि कुरा गरेका छन्। म चुनौतीका साथमा भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त्यहाँ खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ चाहिने प्रदेशबाट यहाँ गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौरा गरेर हामीले ल्याएका प्रतिवेदन छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, म आग्रह गर्न चाहन्छु, यसलाई अब धेरै लम्बा चौडा नगरौँ। किन भन्दाखेरि टेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरहवामा पनि हेरौँ नि त। त्यही हुनाले यो चाहिँ टेलर यहीँ सकौँ र फिल्म हेर्न हामी जाउँ। धन्यवाद।
भन्नु भने पछि हामी यहाँ सुन्यौँ, उहाँको चाहिँ अझै थप मेरो चाहिँ पूरक नै कुरा हो भन्दा त्यहीसँग चाहिँ हाम्रो तारा लामा मान्यज्यूको चाहिँ फरकै जस्तो देखेँ मैले। हामी त मैले आज अघि हेरेँ, मैले त पहिले हेर्न पाएको थिइनँ। उहाँको चाहिँ एउटा पेजमा मात्रै छ गोकुल मान्यज्यूको, अर्कोको चाहिँ गम्भीर रूपमा नै धेरै कुराहरू फरक राखेका छन्। तर यो कुरालाई मध्यनजर गर्दा म आरोप त लाउन चाहन्न, आरोप लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ।
व्याख्या त म मात्रै हो है,
मैले हजुर मलाई बोल्न दिउँ न, त्यही त।
बोल्न दिउँ न भने किन के हो त्यहाँ?
तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैनन्। सत्तापक्षका सांसद, सत्तापक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अनि अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर एमालेको प्रधानमन्त्री हुनुहुन्न? हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन, हामी गर्छौँ।
होइन
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा त सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
मान्यज्यूहरू, ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यहाँ भने चाहिँ दलीय मिटिङ त होइन नि त, यो दलीय नगरौँ। हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तपाईँहरूलाई हुन्छ के, हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष
ठिक छ।
एमालेको पहिला सबै बोल्यो, बोलामा उठाउँछ, प्रोसिड्योरको पनि प्रश्न उठ्छ नि।
होइन
के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ।
मान्यज्यू, एउटा एउटा यसमा एउटा
तपाईँ बोलिरहेको छ नि, के आज एमा आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो, सबभन्दा लास्टमा कसको त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने।
होइन, हामी छोडिदिउँ।
तपाईँ
होइन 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 न न न होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु न पहिला, यो मैले लेखेको होइन।
पहिले एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि
ए मान्यज्यू, मान्यज्यू, ए ए मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो सचिवालयले तपाईँहरू सबै टिपाएको नाम हो।
तपाईँ हेर्नुहोस् मान्छे कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द
सुन्नु न,
होइन, एकछिन न,
कुरा किन जोड्नुहुन्छ, किन जोड्नुहुन्छ,
त्यो ठेकदारको पक्षमा बोलिरहेको छ, कुरा चाहिनेको पक्षमा बोलिरहेको त्यो हामी
होइन ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नुहोस् एकछिन एकछिन, ठिक छ, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
इस्यु किन बनाउनुहुन्छ? सुन्नु होइन, सुन्नु सुन्नुहोस्, हरेकले हरेकले ल होइन होइन होइन,
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
कुरा तपाईँ राख्नुहोस्।
ए मान्यज्यू,
अनि एमाले भएर म बोले हो त,
होइन
तपाईँले भने त त्यही हो नि।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिनु यो विषयमा।
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले
मान्यज्यू, एकजना एकछिन एकछिन एकछिन, होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ। होइन त अघि होइन, एकछिन है, एउटा विषय हरेक मान्य हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या तपाईँ सभापति।
हामी चाहिँ
हामीले त्यो कुरै गर्नु, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नुपर्ने।
होइन, ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भन्ने हो त।
पहिला पर्खिन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँलाई बोल्न दिनलाई अब बोलो।
त्यही त, तपाईँ बोल्न दिनु सुन्नै सक्नुहुन्न।
अनि तपाईँले ए बाबा, ए राजनजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको?
बोल्नु पालेमा जो भए जो कहीँ
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
तर सभापतिज्यू मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के हो भने फेरि अब
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोडमा बस्यो, म एमाले भएर होइन, यहाँ नाम छ एमाले भन्ने। मेरो गम्भीर आपत्ति छ नि, अरूको मात्रै आपत्ति हुन्न। मेरो थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त तपाईँ।
यहाँ बसेँ, म लास्टमा आएँ, म यहाँ बसेँ अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर ल पहिला एमाले बोल्यो, अब पर्न गयो नि त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि काङ्ग्रेस
अब नगर गोकुल मान्यज्यू छोडिदिनुहोस्, अमनजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परा।
यो बन्द गरिदिनु त, यो जस्तो उहाँले पहिले बोल्नुपर्छ भने हामी आपत्ति पनि गरेका छैनौँ। अनि त्यसो भएपछि अन्तर्राष्ट्रिय परम्परा अनुसार कमरेड माननीय हाम्रो राजन दाहालले जो कुरा उठाउनु भएको थियो कि गम्भीर प्रश्न के हो भने जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, जुन सत्ता पक्षको प्रधानमन्त्री हुनुहुन्छ, त्यही सत्ताको चाहिँ आज सभापति हुँदा यसको हविगत, आजको हविगत त्यस्तो स्थिति भयो सार्वजनिक लेखा समितिमा। सार्वजनिक लेखा समितिमा यदि प्रतिपक्ष जो अन्तर्राष्ट्रिय परम्परा अनुसार जुन परम्परा छ, जुन हिजोसम्म हामीले हरेक अध्ययन र छानबिन र अनुसन्धानहरू प्रक्रिया छ।
एउटै के हो भन्दा सार के हो भन्दाखेरि 14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, रनवेको उचाइको त्रुटि, कर छुटको अनियमितता, प्राविधिक त्रुटि, छिन्ने डाँडाको कटान कार्य, 450 करोड करप्सन, 60 मिटर रनवे, 165 करोडको वाइन डिभाइस किनेर प्रयोग गरेको कुराहरू छन्। यो खालि के हो भन्न खोजेको के हो भन्दाखेरि यो सबै चिज भइसकेपछि अब हामीले गर्ने भनेको के हो त? यहाँ त हामीले सभापतिले योभन्दा अगाडि पनि के भन्नुभएको छ, यहाँ हामी यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा, तर खालि त्यो खालि देखाउने ठाउँ जस्तो देखा भए मात्रै भइरहेको छ यसको। त्यही भएर यसलाई चाहिँ लेखेर पठाउँ, अख्तियारमा लेखेर पठाउने हो कि एउटा सर्वशक्तिशाली आयोगै गठन गरेर अर्को निकाय नै बनाउने हो कि, तर यसलाई लेखेर चाहिँ यसलाई आज टुङ्ग्याइदिउँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्य हुनुहुन्छ भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, मेरो माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा
विषयवस्तु, तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो।
तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन।
राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडरका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ। तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो। किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय, मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ, तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो।
बायसनेसको कुरा होइन,
होइन, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त
तपाईँले यो फिर्ता लिनुपर्छ।
तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास छ, विश्वास।
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको? म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो? त्यसो भए आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ।
अनि आइपुगेपछि उहाँले आफ्नो चाहिँ।
प्रस्ताव के भाषण दिएको।
यो कुनै एउटा विदेशी ठेकेदार कम्पनीले यो देशको सार्वभौम सदनको एउटा सम्मानित समिति, आज हामी सदस्य छौँ, भोलि कोही सदस्य होला, आज यो ठेकेदार कम्पनीले विज्ञप्ति निकाल्यो, भोलि कुनै कुनै कन्ट्रीको ठेकेदार कम्पनीले निकाल्देला। त्यति हल्का रूपमा हामीले यसलाई लिनु हुँदैन। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु, त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ, पैसै चाहिएको हो भने त्यसमा करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्ति सहित म दुवैलाई, यो ठेकदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यौ? नत्र माननीय सभापतिज्यू, भोलि गएर जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तो सुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यो पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो। देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर। लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न हामी सबैजना, होइन? को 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 प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। देशको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकेदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो, होइन? अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो, 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो, 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ। त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्रीमा ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको, त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो हो नि, होइन? आधार त यो सबै टेक्निकल आधार यहीँबाट गरेको छ, फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ, सबै समेटौँ, केही न केही त सबैले भने होला नि, बोलेको होला नि। त्यसैले गर्दा त्यो अर्को कुरा भन्छु म। यो एयरपोर्टमा जग्गा अधिग्रहण, भौतिक संरचना र अपरेसनल प्लान, यो तिनवटा हामीले हेर्छौँ जहिले पनि। यो तिनवटा हेर्दै गर्दाखेरि यसमा जग्गा अधिग्रहणमा त्यति धेरै समस्या छैन। 1975देखि जग्गा अधिग्रहणको 3000 कति रोपनीको बाटो सुरु भएको छ यसको गाथा, र त्यो हेर्दै आउँदै गर्दा 3106 रोपनी र डिस्ट्यान्स भनेको छ। जाइकाको रिपोर्टमा 39.6 मिलियन डलरको परिकल्पना थियो, एकैचोटि त्यो कसरी बढ्यो? इन्फ्लेसन होला, मार्केटको रेट बढ्ला, तर त्यसको पनि त म्याथमेटिक्स छ नि, कि मनमा आएकै कुरा फिगर लेखिदिन त पाउँदैन होला, त्यसको बजारको त इकोनोमिक्स र म्याथमेटिक्स छ होला, त्यो पनि रिचेक गरौँ कि इन्फ्लेसन कति रेटको थियो, कसरी त्यो बढ्यो भनेर, त्यो अर्को कुरा हो। र यसमा हामीले यसलाई ब्रेक थ्रुको रूपमा लिउँ भनेर मैले अलि भनिहालेँ। 1971देखिको सबै रिपोर्ट हेरौँ, त्यो पनि भनिहालेँ। र अर्को कुरा एउटा सिरियस कन्सर्न छ जुन अहिलेसम्म हामीले नोटिस गरेका थिएनौँ, CAMCE को बारेमा। 2013 अक्टोबर 2मा सिना हाइड्रोको एउटा लिगल इस्यु छ। यो कम्पनीले एयरपोर्ट कहीँ पनि बनाएको छैन अहिलेसम्म। 2015मा बोलिभियन कम्पनीले यसलाई लिगल इस्यु रजिस्टर गरेको छ, कन्स्ट्रक्सन फेल गर्यो भनेर। यो कुराहरू त उसको ट्र्याक रेकर्ड पनि उसले विज्ञप्ति निकालिदियो अनि उसको बाबाई गर्न थाल्ने, यसको क्रेडिबिलिटी चेक गर्नु पर्दैन हामीले, यो कम्पनी कस्तो रहेछ भनेर। त्यो अर्को कुरा। र अर्को सिरियस इस्यु म यहाँ उठाउन चाहन्छु, जसमा यसमा हामीले काम गर्दै गर्दा यो Export Import Bank of China, जसलाई हामी एक्जिम ब्याङ्क भन्छौँ, जसले 215.96 मिलियनको सफ्ट लोनको कुरा गरेको छ, तर उसको 11 नम्बरको यसको फन्डिङ डिटेल राखेको छ, जसमा यो कन्फ्युजन छ, उनीहरूले बिआरआई क्लेम गर्छ अनि हामीसँग पर्सेन्टेज लिन्छ भन्ने कुरा यही बेला त्यो पनि क्ल्यारिटी चाहियो। एकतिर चाहिँ बाहबाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने, अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने। लास्टको कुरा जोड्न चाहन्छु र यो मैले तपाईँहरू सबैजनालाई पढेर सुनाउन सक्दिनँ। Dear Manish, dear Mr. Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ, हैन, त्यहाँको मेम्बरले। तिमीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बन्यो त्यो एयरपोर्ट यो CAMCE ले बनायो, त्यसको अब्जर्भेसन प्रोजेक्ट कम्प्लिसन IPPR भन्ने कम्पनीले गरेको छ, जुन सिस्टर कम्पनी CAMCE हो। एउटा सिस्टर कम्पनीले मदर कम्पनीले गरेको कामको अब्जर्भेसन सुपरभिजन गरेर त्यो बुझाए बापत 25 करोड रुपियाँ क्लेम गरेको छ। यो अर्को करप्सन हो। मदर कम्पनीले गरेको काम सिस्टर कम्पनीले सुपरभिजन गर्ने र मैले सुपरभिजन गरेँ भनेर क्यानसँग कन्ट्र्याक्ट साइन गरेर 25 करोड रुपियाँ उसले उठाएको छ यहाँ, होइन? र उसले त्यो चिटिङ हो। हाम्रो गभर्मेन्टलाई यो दुइटै कम्पनीको रिलेसन थियो भन्ने कुरा किन जानकारी गराएन? मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ, अनि यसमा चाहिँ यो जानकारी किन गराइएन भनेर। त्यसैले यो खोतल्दै जाँदा यति दस्तावेज छ, यति हिस्ट्री छ, हामीले कि त के भन्नु पर्यो भने माननीय सभापतिज्यू कि हामी यो सबै इन्भेस्टिगेट गर्ने युनिट होइन, हामी यसमा शङ्का छ, शङ्काको आधारमा हामीले यसलाई फरवर्ड गरिदिन्छु सम्बन्धित निकायमा भन्ने। तर त्यसमा मेरो एउटा निवेदन, टाइमलाइन तोक्नु पर्यो, प्रक्रिया तोक्नु पर्यो र त्यो इन्भेस्टिगेसनमा हाम्रो इन्भल्भमेन्ट, हामीसँग भएको डकुमेन्टहरू हामीले प्रोभाइड गरेर त्यो इन्भल्भमेन्ट चाहियो। नत्र यहाँ विभिन्न नियामक निकाय र इन्भेस्टिगेट अनुसन्धान गर्ने सबैमा त अख्तियार लगायत सबै ठाउँमा देखाएको छौँ नि हामीले, पठाएपछि के हुन्छ, कति समय लगाइन्छ, होइन? अघि माननीय राजेन्द्रज्यूले उठाउनु भएको बेरुजुको कुरामा पनि त्यो नियमन गर्नुपर्ने, तर पेस्की फर्च्योट गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिस छ कि पेस्की फर्छ्योट नगरिकन ऊ बाहिर जान पाउँदैन, उसको पासपोर्ट होल्ड हुन्छ 60 दिनको सूचनामा पनि उसले केही दिएन भने। हामी कहाँ त तेल भिसामा सयौँजना गइसके बाहिर, अब त्यो पेस्की कहिले उठ्छ? अनि यसरी छोड्दै जाने त हुँदैन। त्यसैले यसमा टाइमलाइन तोकियोस्, यति दिनमा हामी इन्भेस्टिगेसनको रिजल्ट चाहन्छौँ भनेर। फेरि पनि उपसमितिको सभापतिज्यूको मेहनतप्रति सम्मान छ, सबैजनाको सहभागितामा कृतज्ञता छ र धन्यवाद।